नमस्ते, आजको भिडियोमा हाइड्रो पावर सेक्टरको भुजुङ हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ आजदेखि आइपिओ खुल्ला गरिसकेको छ। यसमा चाहिँ स्पेसल गरेर हामीले चाहिँ जेनरल पब्लिकले अर्थात् सर्वसाधारणले कम्पनीको आइपिओमा हामीले चाहिँ अप्लाई गर्न मिल्छ होइन। योभन्दा अगाडि यो कम्पनीले चाहिँ आयोजना प्रभावित क्षेत्र स्थानीय बासिन्दा होइन, वैदेशिक रोजगारमा रहेका नेपाली, कम्पनीका कर्मचारी, सामूहिक लगानी कोषलाई भनेर यो कम्पनीले चाहिँ पहिलो चरणको आइपिओ बाँडफाँड गरिसकेको छ होइन। पहिलो चरणको आइपिओ बाँडफाँड गरिसके पछाडि दोस्रो चरणको आइपिओ चाहिँ आजदेखि बिक्री खुल्ला गरेको छ होइन। अब यसमा चाहिँ हामीले जेनरल पब्लिक अप्लाई गर्न मिल्छ। अब यो कम्पनीको आइपिओमा हामीले के कति किता चाहिँ अप्लाई गर्ने होइन, कतिजनालाई कम्पनीको आइपिओ पर्नेछ, यदि यो परिहाल्यो भने भोलि सेकेन्डरी मार्केटमा चाहिँ पहिलो कारोबार हुने बेलामा यसको चाहिँ ओपनिङ रेन्ज कतिदेखि कतिसम्म तोकिएला होइन, यसको वित्तीय अवस्था के कस्तो रहेको छ, यी यावत विषयमा आजको भिडियोमा तपाईँहरूलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब यो चाहिँ भुजुङ हाइड्रो पावर कम्पनी लिमिटेड भनेको चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी हो होइन। सेक्टरमा त हाइड्रो पावर सेक्टरमा गयो कम्पनी होइन। अब यसको जारी पुँजी भनेको चाहिँ 1 अर्ब रुपैयाँ कम्पनीको टोटल जारी पुँजी छ होइन। जारी पुँजीको कम्पनीले चाहिँ 20% अर्थात् 20 करोड रुपैयाँ मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले यो कम्पनीले चाहिँ 20 लाख किता चाहिँ आइपिओ निष्कासन गर्नको लागि 2082 मङ्सिर 11 गते चाहिँ धितोपत्र बोर्डबाट अनुमति पाएको थियो होइन। अब यसको सेयर संरचना भनेको चाहिँ यसको टोटल जारी पुँजी 1 अर्ब रुपैयाँको त अब 1 करोड किता टोटल किता हुने भयो, चाहिँ प्रमोटरको र जेनरल पब्लिकको लगाएर टोटल 1 करोड किता हुने भयो यसको होइन। अब यो मध्येमा चाहिँ पब्लिकको भनेको चाहिँ 20% मात्रै हुने भयो, 20% भन्नाले 20 लाख किता हुने भयो भने प्रमोटरको चाहिँ 80% अर्थात् 80 लाख किता चाहिँ प्रमोटरको रहने भयो होइन। अब यो कम्पनीको इस्यु म्यानेजर, आइपिओ निष्कासन यावत कामहरू चाहिँ इस्यु म्यानेजरको रूपमा चाहिँ कुमारी क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ होइन। अब यो कम्पनीले चाहिँ पहिलो चरणको आइपिओ चाहिँ बाँडफाँड गरिसकेको छ। पहिलो चरणको आइपिओ बाँडफाँडमा चाहिँ यो आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूलाई पुस 3 देखि पुस 17 गतेसम्म चाहिँ आवेदन दिने व्यवस्था मिलाइएको थियो होइन। अब वैदेशिक रोजगारलाई नेपालीको चाहिँ पुस 3 गतेदेखि पुस 7 गतेसम्मको 4 दिनको टाइम दिइएको थियो। अब आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि 10 लाख किता छुट्याइएको थियो। जसमा चाहिँ 10 लाख किता छुट्याइसकेको पछाडि बाँकी रहेको 10 लाख किता, टोटल 20 लाख किता मात्रै यसले निष्कासन गर्ने अनुमति पाएको थियो होइन। अब बाँकी रहेको 10 लाख किता मध्येमा पनि वैदेशिक रोजगार रहेका नेपालीलाई 1 लाख किता छुट्याइएको थियो, जसमा चाहिँ 10,000 जना लगानीकर्ताले कम्पनीको 10-10 किता चाहिँ आइपिओ प्राप्त गरिसकेका छन् होइन। अब वैदेशिक रोजगारतर्फ पनि 10,000 जना कम्पनीको लगानीकर्ता रहेका 10,000 जनालाई यो कम्पनीको चाहिँ आइपिओ परेको छ होइन। अब त्यसै गरेर सामूहिक लगानी कोषलाई 5% छुट्याएको थियो, जसमा चाहिँ 50,000 किता भनेको चाहिँ सामूहिक लगानी कोष। कम्पनी कर्मचारीलाई 2% छुट्याएको, जसमा चाहिँ 20,000 किता भनेको चाहिँ कम्पनी कर्मचारीलाई छुट्याएको होइन। अब यो पहिलो चरणको आइपिओ निष्कासन गरेर पनि बिक्री वितरण गरेर छुट्याउनु पर्ने जसलाई जसलाई छुट्याउनु पर्ने थियो सबैलाई छुट्याइसके पछाडि बाँकी रहेको जम्मै सेयर भनेको हामी जस्तो जेनरल पब्लिकको लागि चाहिँ आजदेखि यसले चाहिँ बिक्री खुल्ला गरेको छ होइन। अब जेनरल पब्लिकले चाहिँ अप्लाई गर्नुपर्ने टाइम भनेको चाहिँ आज माघ 12 गतेदेखि माघ 15 गतेसम्मको भनेको 4 दिनको टाइम मात्रै छ होइन। हामीले 4 दिनभित्र चाहिँ अप्लाई गर्न सक्नुपर्ने हुन्छ। अब सर्वसाधारणको लागि यो कम्पनीले चाहिँ बाँकी रहेको सेयर भनेपछि अब चाहिँ 8,30,000 किता मात्रै बाँकी रहेको थियो होइन। त्यो 8,30,000 किता जम्मै यसले चाहिँ जेनरल पब्लिकको लागि निष्कासन गरेको छ होइन। अब यो धेरै लगानीकर्तालाई पनि पर्दैन है, यो धेरै लगानीकर्तालाई पर्ने पनि होइन। जम्मा 8,30,000 किता मात्रै यसले निष्कासन गरेको छ भने मागभन्दा धेरै आवेदन परेको खण्डमा चाहिँ गोला प्रथाबाट बाँडफाँड गर्नुपर्ने प्रावधान छ। सोही प्रावधान अनुसार यो कम्पनीले चाहिँ 10-10 किताका दरले बाँड्ने हो भने पनि 83,000 जना लगानीकर्तालाई यो कम्पनीको 10-10 किता आइपिओ पर्नेछ होइन। धेरैलाई चाहिँ पर्दैन, तपाईँहरूले धेरै पर्ला भनेर नसोचे हुन्छ। जम्मा 83,000 जनालाई मात्रै यो कम्पनीको आइपिओ पर्नेछ। अब अहिले चाहिँ आइपिओ अप्लाई गर्ने जेनरल पब्लिकतर्फ पनि 25 लाखजनाले चाहिँ आइपिओ अप्लाई गर्दाखेरि पनि जम्मा 83,000 जनालाई मात्रै यो कम्पनीको आइपिओ चाहिँ पर्नेछ भने तपाईँले चाहिँ 10 किताभन्दा धेरै किता चाहिँ अप्लाई गरेर राख्नु चाहिँ परेन होइन। तपाईँ 10 किताभन्दा धेरै अप्लाई चाहिँ नगर्नु होला। अब यो कम्पनीको इपिएस भनेको चाहिँ 16 रुपियाँ 12 पैसा माइनसमा रहेछ है, माइनसमा छ। यसको नेटवर्थ भनेको चाहिँ जस 90 रुपियाँ 4 पैसा यो कम्पनी नेटवर्थ छ होइन। ओपनिङ भनेको यसको चाहिँ 260 रुपियाँ 12 पैसाबाट यसको ओपनिङ हुनेछ। यो कम्पनीको पहिलो ओपनिङ रेन्ज तोकिने भनेको 260 रुपियाँबाट यसको ओपनिङ हुनेछ होइन। अब यो कम्पनी अहिले चाहिँ project is located in Kholsathar गाउँपालिका लमजुङ जिल्लामा चाहिँ यो कम्पनी चाहिँ अहिले अवस्थित छ होइन। यो माथिल्लो मिदिम हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट नाम छ यो कम्पनीको होइन। 7.5 मेगावाटको विद्युत उत्पादन गरिरहेको छ यो कम्पनीले होइन। अब यो कम्पनीको हामीले वित्तीय विवरणलाई पनि हेरौँ होइन। यसको प्रति सेयर नेटवर्थ भनेको चाहिँ 79मा 108 रुपियाँ होइन।
अनि 80मा चाहिँ 92 रुपैयाँ यो वास्तविकमै छ। अनि 81 82मा चाहिँ 90 रुपैयाँ छ यहाँ होइन। अब 3 वर्षको यहाँ प्रक्षेपित गरेर पनि राखिदिएको छ। अब 82मा चाहिँ 94 रुपैयाँ पुग्ने यसको नेटवर्थ होइन, 83मा चाहिँ 101 रुपैयाँ पुग्ने र 84मा चाहिँ 104 रुपैयाँ पुग्ने भनेर प्रक्षेपित गरिएको छ होइन। अब त्यसै गरेर यसको सञ्चित नाफा हेर्ने हो भने सञ्चित नाफा पनि अब 1,46,90,000 यो कम्पनीको चाहिँ नाफा रहेछ, सञ्चित नाफा होइन। 79मा चाहिँ यो अब त्यसपछि 80मा चाहिँ माइनसमा गयो होइन, 5,71,50,000 यो कम्पनीको चाहिँ माइनसमा रहेछ होइन। त्यसपछि 81मा चाहिँ 5,07,01,000 यहाँ पनि माइनसमै रहेछ। त्यसपछि चाहिँ अब प्रक्षेपितको आर्थिक वर्ष 82-83मा चाहिँ 3,28,86,000, अब त्यसै गरेर चाहिँ 83मा चाहिँ 6,90,55,000 र 84सम्म चाहिँ कम्पनीको चाहिँ 8 करोड पुग्ने भनेर चाहिँ यहाँ प्रक्षेपित गरिएको छ होइन। अब प्रक्षेपित अनुसार त राम्रै छ यो कम्पनीको होइन। अब यति पुग्नु पनि सक्छ नपुग्नु पनि सक्छ, यो चाहिँ प्रक्षेपण गरिएको हो होइन। अब प्रति सेयर आम्दानी पनि 79मा चाहिँ 4 रुपैयाँ 14 पैसा, अनि 80मा चाहिँ 100 रुपियाँ 12 पैसा माइनसमा गयो होइन। अब 81 82मा चाहिँ 10 रुपियाँ 81 पैसा यहाँ पनि माइनसमा गयो। अब त्यसै गरेर 82 83मा चाहिँ 3 रुपियाँ 29 पैसा पुग्ने भनेको छ होइन। अब 83 84मा चाहिँ 6 रुपियाँ 91 पैसा, झन्डै झन्डै 7 रुपियाँ भनौँ। अब त्यसपछि 84मा चाहिँ 8 रुपियाँ पुग्ने भनेर यहाँ प्रक्षेपित गरिएको छ। अब यो कम्पनीको आइपिओमा अप्लाई गर्ने टाइम भनेको चाहिँ निष्कासन खुल्ला हुने टाइम भनेको चाहिँ माघ 12 गतेदेखि माघ 15 गतेसम्म छ। अब 15 गतेभित्र पनि पर्याप्त आवेदन नपरेको खण्डमा चाहिँ माघ 26 गतेसम्म लम्बिने भनिएको छ होइन। अब यो 26 गतेसम्म लम्बिँदैन, 15 गतेभित्र पर्याप्त आवेदन परिसक्छ, त्यही भएर चाहिँ 15 गतेभित्र नै अप्लाई गरिसक्नु होला होइन। यो आयोजनाको नाम भनेको माथिल्लो मिदिम जलविद्युत आयोजना भनेर यहाँ नाम राखिदिएकै छ। जडी क्षमता भनेको 7.5 मेगावाटको चाहिँ यसको विद्युत उत्पादन क्षमता छ होइन। अब यसको आयोजना कुल लागत भनेको चाहिँ 1,80,58,49,600 कम्पनीको चाहिँ टोटल लागत छ होइन। अब प्रति मेगावाट लागत सम्बन्धी विवरणहरू 1 मेगावाट बनाउँदाखेरिको चाहिँ 24,90,82,703 रुपियाँ चाहिँ 1 मेगावाट बनाउँदाखेरि खर्च भएको छ भने 7.5 मेगावाटको यसको चाहिँ क्षमता हो होइन। अब विद्युत उत्पादन अनुमति बाँकी अवधि भनेको चाहिँ 2076 5 26मा चाहिँ अनुमति पाएको होइन। अब 2111 5 महिना 25 गतेसम्म चाहिँ यसको अवधि रहेछ होइन। अब 81 1 महिना 6 गतेबाट चाहिँ 30 वर्ष बाँकी रहेको भनेको छ। 30 वर्ष चाहिँ अझै टाइम छ यसको भनेको छ 21 सालसम्म होइन। अब यो 82 आइसक्यो भने चाहिँ अब चाहिँ झन्डै 29 वर्ष बाँकी रह्यो। अब साधारण लगानी फिर्ता हुने अवधि भनेको 9 वर्ष होइन। आन्तरिक प्रतिफल दर भनेको 10.475 यसको आन्तरिक प्रतिफल दर भयो। डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि भनेको चाहिँ 16 वर्ष चाहिँ लाग्ने भनिएको छ। अब माथिल्लो मिदिम जलविद्युत आयोजनाको व्यापारिक उत्पादन सुरु हुने मिति भनेको 2081 वैशाख 6 गतेदेखि चाहिँ उत्पादन सुरु भइसकेको होइन। यो कम्पनीले विद्युत उत्पादन गरेर पनि अहिले बेचिरहेछ भन्ने कुरो बुझियो यहाँबाट होइन, स्पष्ट लेखिदिएकै छ यहाँ। अब यो कम्पनीले चाहिँ आइपिओबाट कलेक्सन भएको पैसाले चाहिँ कुन सेक्टरमा गएर लगानी गर्नेछ, कुन ठाउँमा गएर खर्च गर्नेछ भन्ने सम्बन्धमा पनि बुझ्नै पर्ने हुन्छ होइन। अब यसको आइपिओबाट कलेक्सन भएको पैसालाई चाहिँ पुँजीको उपयोग सम्बन्धमा भनेर यहाँ राखिदिएकै छ होइन। अब ऋण प्रदायक बैंक तथा वित्तीय संस्थाहरू लिड बैंक छ होइन, कुमारी बैंक लिमिटेड भयो, अर्को लिड बैंक साङ्ग्रिला डेभलपमेन्ट बैंक, यी बैंकहरूबाट यसले चाहिँ ठुलो मात्रामा ऋण लिएको रहेछ होइन। अब सम्झौता बमोजिम लिएको टर्म लोन रकमको सामा भुक्तानी गर्न उपयोग गरिनेछ भनेको छ। थोरै चाहिँ यो कम्पनीले पैसा घटाउने भयो होइन, जो ऋण लिएको थियो त्यो ऋण चाहिँ घटाउने भयो, अलिकति ब्याज चाहिँ कम परोस् भन्ने सोच्ने भयो होइन। त्यसपछि बिस्तारै यो ऋण घटाउँदै गयो भने कम्पनी प्रोफिटमा जान्छ र त्यसपछि भने बल्ल यो कम्पनीले चाहिँ कमाएको पैसालाई चाहिँ डिभिडेन्डको रूपमा चाहिँ वितरण गर्नेछ होइन। अहिले चाहिँ लोनमै रहेछ, ठुलो लोन छ यो कम्पनीसँग होइन। अब 20 करोड रुपैयाँ चाहिँ यो जुन यो चाहिँ कुमारी बैंक र साङ्ग्रिला ब्याङ्कबाट जुन चाहिँ टर्म लोन लिइएको थियो त्यो टर्म लोनको चाहिँ सामा घटाउने भनेको छ अहिले होइन। अब यो घटाइसके पछाडि अलिकति यसलाई ब्याज कम पर्छ होला, त्यसपछि चाहिँ विद्युत बेच्दै गयो भने बिस्तारै बिस्तारै यसले तिर्दै जान्छ र लगानीकर्तालाई चाहिँ डिभिडेन्डको रूपमा चाहिँ लाभांश वितरण गर्नेछ बिस्तारै होइन। अहिले तत्काललाई चाहिँ हुनेवाला छैन यसको होइन। यति नै थियो आजको भुजुङ हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।